आउँछ हौ हाम्रो घरमा। यो सामान थियो घरमा। हेलो नमस्ते, म त अलिक थोरै देखिएँ कि क्या हो। Welcome छ हाम्रो च्यानलमा, म भावना, हाम्रो च्यानलको नाम नेपाली मम अन ड्युटी। आज हामीले आमा छोराकै उही पहिलाको जस्तै रिक्वेस्टेड भिडियो चाहिँ बनाउन गइरहेको छौँ, च्यालेन्जको भिडियो। रिक्वेस्टेड एकजना साथीले यहाँ युट्युब साथी एकजना अनि अरू फेसबुक मेसेन्जरबाट पनि रिक्वेस्ट आइरहेको थियो। अस्ति हामीले टङ टेस्टेड च्यालेन्ज गरेको थियौँ नि, त्यो बाबुलाई मैले गरेको थियो, अब मामुलाई गर्नु पर्यो बाबुले भन्ने आइरहेको थियो। अनि त्यही भएर त्यही च्यालेन्ज गर्न गइरहेको छौँ। अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। नयाँ साथी नयाँ फ्यामिलीले हेर्दै हुनुहुन्छ, हेर्न पुग्नुभयो, झुक्किएर भए पनि पुग्नुभयो भने सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भिडियो अन्तिमसम्म हेरेर चाहिँ एन्जोय गर्नु होला अनि हामीलाई कमेन्ट गर्नु होला है। बाबुले सामानमा ठिक पार्दैछ, मलाई यता अर्को कोठामा पठाइरहेछ। अनि मेरो आँखा बन्द गरेर चाहिँ उसले सामान ल्याउँछ अरे, अनि मलाई चाहिँ टेस्ट गराउनु लाउँछ अरे उसले भनेको छ। हाम्रो युट्युब साथी एकजना चाहिँ होम मेकर चान्दनी भन्ने सिस्टरले चाहिँ नेक्स्ट टेस्ट च्यालेन्ज बाबुले मम्मीलाई गर्नु है भनेर भन्नुभएको रहेछ, उहाँको रिक्वेस्ट पनि। अनि फेसबुक मेसेन्जरबाट बाबुको साथीहरूले अनि मेरो साथीहरूले पनि अब चाहिँ बाबुले संयोगले मम्मीलाई गर्नु है भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले सबैको अनुरोधमा पनि अनि मेरा प्यारा प्यारा मलाई सब्सक्राइब गरेर सधैँ भिडियो हेर्ने साथीहरूको लागि पनि। अब बाबुले सामान ल्याउँदैछ, अनि ल्याएपछि बाबुले अब के के मलाई चटाउँछ, के के थाहा पाउँछु, हार्छु कि जित्छु कि हेर्नु होला है। हाम्रो होम मेकर चान्दनी सिस्टरको च्यानललाई पनि गएर भिजिट गरिदिनु होला एकचोटि, राम्रो लाग्यो भने भिडियो हेर्नु होला, सब्सक्राइब गरिदिनु होला उहाँलाई पनि।
ल अब आँखा बान्नु है मम्मी।
म बाँध्दै गर्छु, जाऊ लिएर आऊ।
होइन, पहिला हजुर बाँधिसक्यो।
बाँध्दा म कति धेरै बेर हुन्छ नि त अनि बस्नलाई।
बान्नु बान्नु, म सामान ल्याउँदै।
पहिला यहाँ मलाई कस्तो देखिन्छ हेर्नु नि, आँखा बाँधेपछि फेरि राम्रो नदेखिएला।
मैले आउँदै गर्छु।
लिएर ल्याउँदा गएर म बाँधिहालेँ। भयो होला है साथीहरू, नो चिटिङ छ नि यहाँ फेरि। राख्यौ त्यहाँ पैसा छ, त्यो पैसा पनि देखाऊ। हारजितको रुल बताऊ त्यहाँ राम्ररी हेरेर कतिको क्यामेरा देखिन्छ। मैले चाहिँ आँखा बन्द गरेको छु होइन, तिमी अलिकता आऊ, राम्रो देखिँदैन होला।
ल यति। ल। ल।
रुल बताऊ राम्ररी।
हजुरले कसरी थाहा पाउनुभयो म यहाँ बसेको छु?
होइन त्यहाँ पाउँछु नि त, थाहा पाउँछु नि त।
यहाँ देखिन्छ। पैसा 500 रुपियाँ मम्मीले दिनुहुन्छ नि, म जित्यो भने मम्मीले थाहा पाउनु भएन भने नि, अनि म हार्यो भने चाहिँ केही पनि हुँदैन, त्यही भएको छ सल्लाह।
त्यहाँ हेरेर भन है, माथि माथि हेरेर नभन। अब मलाई त आँखा बाँधिराखेको छ हेर्नु, त्यही पनि म रुल बताइदिन्छु। 10वटा सामान ल्याएकी छौ होइन?
9वटा।
9वटा छ। 9वटामा कतिवटा मिलाउनु पर्यो मैले? भन त।
9वटाबाट दुईटा छुट हुन्छ, दुईटा बिग्रियो भने होइन, 7वटा मिलाउनु।
7वटा मिलाउनु पर्यो। 7वटा मैले मिलाएँ भने यो यता देऊ, पैसा देऊ। यो 500 रुपियाँ पैसा मै राख्छु होइन, यो 500 रुपिज। 7वटा मिलाएँ भने 7वटा पनि मिलाउन सकिनँ भने चाहिँ यो 500 रुपिज बाबुलाई दिनु पर्यो। मैले हारेँ होइन, मैले 7वटा मिलाएँ भने यो पैसा बाबुले पाउँदैन। 7वटा पनि मिलाउन सकिनँ भने 6वटा मिलाएँ, 5वटा मिलाएँ भने चाहिँ बाबुले यो 500 रुपिस लान्छ। Let start. यो पैसा राख यहाँ, लु खिलाउ। उता उता देखाउने।
ला मम्मी भिडियो खिचाएर रहेछ।
ला
प्र्याङ्क! यता सामान नहेर्नु।
सामान देखिन देखिन देखिन।
म त फ्याट्टै आँखै खोल्नु।
मलाई ठिकै देखिएको छ सानी, हेर त
म त ल म त हजुर रिसाउनुहुन्छ भनेको त। ल ल ल सबै ठिक छ।
यहाँ तल कस्तो देखिएको छ एकचोटि।
ल ल ल अब टेस्टिङ पहिलोमा हाल्ने, पहिलो ल आराम गर्नु।
ठिक छ? मलाई अनकम्फर्ट भयो त, म पहिला बस्छु पहिला।
ल ल पहिलोमा यो ल खाने पुरै हो, खाँदा हुन्छ।
आया आया लो बाबु नखाने चिज त ल्याएकी छैनौ नि।
खाने के हो?
यो दालमुटको त्यो कुचकुच भुजियाभित्र भएको चिप्स
हो।
हो। ल पास भयो। ल अर्को पिरो पिरो पनि रहेछ।
ल यो हो, यो भरे मात्र थाहा हुन्छ, यो हेर्दा के हो थाहा हुँदैन।
ल पिरो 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 पनि रहेछ। लु
ए पुरै नखानु, यो नखानु, त्यति खाइ नहाल्नु। छ्यास्स टोक्नु के हो?
आलु आलु हो।
रङ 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 आलु होइन।
रङ उता देखाएर देखायौ, आलु जस्तो लाग्छ होइन?
देखाएको होइन आलु होइन, यो फेल होला।
ल भएन, लु एउटा रङ भयो। लु अर्को ल
यो यो मुखमा हाल्दा हुन्छ, आरामले इन्जोय गरेर।
हाल।
खानेकुरो यो।
के हो भनिन उता?
अब भन्यो भने सुनिहाल्नुहुन्छ।
त्यो अघिको गल्ती भएको भन, के हो यो?
गल्ती भएको यो त्यो थियो, यो सुठुनी।
के हो? सुठुनी?
अँ।
सुठुनी हामीसँग थियो?
अँ, थियो त।
ए कच्चु कच्चु पिँडालु कोट्याउने, यो त काँचो खाने होइन नि त सानो।
कच्चु, कच्चु, अँ। कच्चु अलिकति खानु हो के हुँदैन।
कच्छु पिँडालु पो के अरे उ गरेछ यसले त, यो के अरे कच्छु भन्छ नि, हो त्यो कच्छु पो खिलाएको।
ल ल, त्यो त छोडिदिनु, यो के हो, त्यो के भन्नु यो?
चक्लेट।
के चक्लेट के उ गर्नुपर्छ कि?
चक्लेट हो कि होइन?
होइन।
के हो त?
पास।
पास।
यो त चिनी अलिकति पगालेको नि यत्तिकै राख्थेँ।
ला चिनी पो रहेछ, चिनीको डल्लो।
चिनी पगालेको अनि त्यस्तो यस्तो देख्यो।
ल दुइटा तिमीले कच्छु खायो, मलाई चिल्चिलायो।
ला के हुनु होला।
ल अर्को।
यो पनि अलिकति मात्र टोक्नु।
न्युट्रेला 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 न्युट्रेला।
थाहा पाउनु भयो।
उता दुइटा गल्ती गरेँ नि।
दुईटा गल्ती छ, हारिसक्नुभयो अलरेडी।
ल
अब यो खोर्सानी चाहिँ होइन यो।
तैँले कच्छु काँचो चाहिँ त्यो कच्छु खुवाउनु नहुने थियो सानो, तैँले कच्छु खाइस्।
हो के यो पनि यो चाट्नु मात्रै, यताबाट चाट्नु मात्रै हो, बस्छ नटोक्नु।
ल नखाने हो?
खाने खाँदा हुन्छ तर अब नटोक्नु, धेरै नटोक्नु है त।
यसले के के ल्याउँछ हौ हाम्रो घरमा? यो सामान थियो घरमा?
हजुरले अघि हिन्ट पनि धेरै नगर्नु। पास। हजुर त लास्टै हार्नु, हजुर त हार्नु।
थाहा पाएन के हो के हो?
यो त्यो सिमला मिर्चको टुप्पो टुप्पो
ए my God, Shimla मिर्चको डाक्लो अरे। कसरी थाहा पाउनु त सिमला मिर्चको डाक्लो भनेर?
सिमला मिर्च, सिमला मिर्च गनाएन
गनाएन, थाहै पाइनँ मैले। ल भएन ल, तिमीले कस्तो कस्तो अल्टर सामान दिएछौ।
खाँदा थाहा अल्टर होइन, हार्ड भनिन्छ।
ल सिमला मिर्चको डाक्लो पनि कसरी स्वाद पाउनु?
ल ल, ए एउटा टक्क यो सानो छ हातमा लिनु एउटा, यो त यो
के उता देखायौ?
भेट्नुभयो। यो त कसरी देखाउनु, सानो छ तर पनि हजुर खाइसकेर थाहा हुन्छ नि, हजुर खाइसक्नु नि थाहा हुन्छ।
अनि उता के हो देखाउनु पऱ्यो नि, यो के हो त? खोर्सानीको बिहा, खोर्सानीको बिहा, खोर्सानीको बिहा खुवाएछ। ओ my गड, खोर्सानीको बिहा।
थाहा भयो।
ल अरू
अरू अब थोरै छ, थोरै बाँकी छ, धेरै बाँकी छैन।
ल
आफ्नो।
मरिच हो?
अझ एउटा टर्न, अझै खाने?
अझै देऊ त, उडिगयो नि त। लङ हो?
अँ, सानो सानो।
ल अरू
ल यो लास्ट अब सिद्धिन आँट्यो, धेरै छैन। ल एकछिन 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 थाप्नु हुनु त अलिकति पिटिक टोक्नु। थाहा भयो के?
यो चाहिँ आलु।
यो चाहिँ आलु, अघि त हजुर सुठुनी भन्नु।
सक्यो?
अझै अझ एउटा छ,
कतिवटा मिलायो? दुईवटा मिलाइन, तिनवटा मिलाइन, तिनवटा मिलाइन, सातवटा मात्रै ल्याएको थियौ तिमीले?
तिनवटा मिलाउनु भएन, हारिसक्नु होइन, अझ एउटा छ।
ए नौवटा ल्याएको थियौ, नौवटा ल्याएको थियौ।
अँ मम्मी, यो यहाँ पानी जस्तो छ, टुपुक्क गरेर अलिकति चाट्ने पानी यहाँ यहाँ यहाँ।
खोइ यहाँ अमिलो कागतीको झोल हो?
रङ चुक हो, अघि चुकले मलाई चकमा दिएको थियो नि,
के हो त? त्यो त चुक त मैले अस्ति गरेको थिएँ त, यो त रिपिट भयो त।
तर अलिकति पानी थपेर अहिले छक्क्याएको अझै।
ए लु यो चुक अरे।
चुक पनि एउटा यो थाहा पाउनु भएन, यो पनि थाहा पाउनु भएन। यो भनेको त यसको टुप्पो डाक्लो।
लु भयो, खोलौँ।
अँ खोल्नु न, यता हेर्नु, यस्तो यस्तो थियो।
वा आँखै कस्तो भयो।
यो चाहिँ मजा थाहा पाउनु भएन।
कुन कुन सिमला मिर्च चाहिँ ल्याउनु पर्दैन, सिमला मिर्चको डाक्लो ल्याएछ।
सिमला मिर्च त थाहा पाइहाल्नुहुन्थ्यो त, हार्नु हो।
अब यो केटाकेटीले जानेन क्या, अब मैले सिकाउन पनि मिलेन। सिमला मिर्चको डाक्लो भाँचेर ल्याएछ। कच्चु खानु हुँदैन भन्ने थाहा थिएन। मैले चाहिँ बाबुले 9वटा ल्याएको थियो होइन, कतिवटा मिलाएँ?
अँ 9वटा, 7 6वटा।
6वटा, 7 8 9, 3टा मिलाइन। अब मैले हारे शर्त अनुसार होइन, 9वटामा मैले 7वटा मिलाउनु पर्थ्यो, 6वटा मात्रै मिलाएँ होइन। अनि अब आजको विनर अब यो 500 रुपिस है। देखियो कि देखिएन?
मान्छेले चिन्दैन पैसा।
बाबुले लगो मेरो पैसा आज।
यस्तो यसो कच्छु चाहिँ कच्छु खिलाउँछ भन्ने सोचेको पनि थिइनँ। ल्याउ।
विनर भए।
यस्तो हाड हाड चिज सोध्यो क्या बाबुले। बाबु, यो भन्न पनि मिलेन, फेरि मम्मीले थाहा पाउँछ भनेर मलाई उता जाऊ, उता गइसक्यो, उता गइसक्यो मम्मी भन।
त्यो त हजुरले सुरुमा सिम्पल सिम्पल थाहा थाहा भएको हजुरले पहिल्यै गरिसक्नु भएको थियो, अब हार्ड हार्ड नै बच्चा थियो।
यस्तो सामानहरू।
त्यो पनि मैले फाइन्ड गरेँ नि यस्तो यस्तो।
हो र?
दिमाग लगाएको। ल, भिडियो सिद्धियो, अब आज यति नै नि, अर्को भिडियो मम्मी बनाउनु हुन्छ।
कस्तो?
त्यति बेलासम्म।
अब हामी अहिले यस्तो कि बाबुको पनि अब घरमै बसाइछ, स्कुल जान ओर्न छैन कि, अनि यस्तै च्यालेन्ज भिडियोहरू, केही केही च्यालेन्जहरू यस्तोहरू केही हामीलाई सुझाव सल्लाह दिनु होला। तिमीहरू आमा छोराले यो भिडियो बनाओ है भनेर भन्नु होला।
कमेन्टमा भन्नु होला।
हामी त्यही भिडियो बनाउने कोसिस गर्छौँ।
त्यही बनाउँछौँ।
हामीले सक्ने रहेछौँ, हामीले जानेको रहेछौँ भने त्यही भिडियो बनाउँछौँ। आजलाई यतिमै। यति बेरसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much.
Thank you so much.
Bye bye.
Bye bye.